बेसर पकाउनु है मामु, झर्छ बाबाको आइफोन।
हो।
म तिमीलाई पक्रिने सिकाउँछु।
चौदण्डी गढीको बाटो। तपाईँको प्यासेन्जर होइन त यो?
बगाएर लग्छ है। बाटो चाहिँ एकदम अप्ठ्यारो छ है। फाइनल्ली चौदण्डी गढी दरबार आइयो। हाम्रो चटपटे पनि आयो। कस्तो लागिरहेछ नानीलाई?
राम्रो।
शीतल छ नि?
हजुर।
बादल पनि कस्तो राम्रो खेलेको साथीहरूसँग। वाउ।
कसरी यो गोटाको चाहिँ दिनुहुन्छ?
हामी आज चौदण्डी गढी जाँदैछौँ घुम्नलाई। तिनजना जाँदैछौँ। नानी।
बेसर पकाउनु है मामु, झर्छ बाबाको आइफोन। आइफोन हो कि 15 Pro Max? iPhone 16 Pro Max पनि हुन्छ, आइफोन 17 Pro Max पनि हुन्छ, आइफोन 10 Pro Max पनि हुन्छ। हामी त वीरेन्द्र चोक लेखाएको हो।
वीरेन्द्र चोकदेखि देब्रे मोड होइन त?
दक्षिण।
अस्ति मलाई काकाले यहीँ घुमाउन ल्याउनु भएको मोमो खानुको लागि। मामु, कहाँ जाने हो?
चौदण्डी गढी।
डाँडा चाहिँ देखाउनु न, डाँडा। धुस्से लागेको बेला त कस्तो शीतल हुन्छ नि मामु है।
अब त पिच रहेनछ होइन, यहीँसम्म मात्रै रहेछ है।
म त काठमाडौँ गएर लाफिङ
के?
म त काठमाडौँ गएर
लाफिङ किन्छु?
लाफिङ खान्छु भन्छु। मसँग आफ्नो पैसा छ र तर फुकफुकेमा छ है।
हाम्रो पिच रोड चाहिँ सकियो।
भोलिकोसम्म त पिच होला भनेको त।
म चाहिँ उकालोमा स्कुटरले तान्न सकेन, बुढो भएछ स्कुटर। अनि म चाहिँ हिँडिरहेको छु, दुईजना अगाडि गएर मलाई वेट गरिरहेछन्। हावा चलिरहेछ मस्त, हेर्नुहोस्। स्कुटर बुढो भएछ हो।
म तिमीलाई पक्रिने सिकाउँछु क्यामेरा।
किन गर्ने ठाउँ माथि हो
चेमा दादा म मामु, चेमा पनि दादा पनि, अनि हामी दुईजना पनि।
र कता गएको,
र हामी यहाँ छौँ अहिले।
कता गएको पिकनिक?
सूर्य चौर हो, सूर्य चौर।
कता हो?
त्यो के भन्छ, शिवपुरी छ नि, शिवपुरी डाँडा रहेछ नि, त्यहाँदेखि अलिक पर रहेछ।
पिकनिक गएको?
कल्पनाहरूको गाउँको मान्छेहरूसँग हामी पैसा उठाएर गएको।
कति कति उठाएर गएको?
1300।
1-1 हजार?
1300 1300।
एकजनाको 1300।
केटाकेटीको नपर्ने। तर हामी त के को 1300 तिरेर गएको, 1800 उल्टै लिएर आएको पो त।
अनि त्यसपछि के भयो मामु? बाबालाई भन्नु, पिकनिकमा भन्नु न के मामु,
एकछिन ल, वेट है वेट। हामी
भन्नु न के मामु, बाबाले हामीले मैले पिकनिकमा के गरेँ भनेर भन्नु न,
यतातिर नि यत्रो यत्रो घर बनिसकेको छ, हेर्नु न।
भन्नु न के मामु,
एकछिन पख न त।
भन्नु न।
तल बसामा भन्दा यतातिर अलिक हावा आउँछ है।
अलि अग्लो छ नि त।
यो स्कुल हो कि के हो? कति ठुल्ठुलो के के भयो त्यसो भए त।
स्कुल नै रहेछ त्यहाँ बोर्ड लगाएको छ नि त।
यतै होला, यता जङ्गल जङ्गल होला है।
यतै हो?
सोध्नु न त्यो
त्यो माथि जङ्गलको बाटो के
बज्यूलाई सोध्नु न, बज्यूहरूको आउनु सोध्नु न।
एकछिन कि यहाँ सोधौँ।
सोध त।
आन्टी,
दरबार जाने बाटो यही हो? माथि
चौदण्डी गढी यो जङ्गलको बाटो है आन्टी?
यताबाट सिधै
यो यता यता।
यो
ए हस्,
यो होइन त अगाडि बाटो। ए हुन्छ, धन्यवाद।
धन्यवाद। यहाँ त राम्रो पो विकास भइसकेछ है।
आमा हेर्नु न, यता नजानु अरे, यता नजानु अरे, उँधै जानु अरे है।
ए कि यो चाहिँ ऊ हो कि के हो, के भन्छ, प्याराग्लाइडिङ गर्ने बसाउने ठाउँ कि के हो? यता भोर्लेनीमा कहाँ माथि चौदण्डी गढीबाट प्यारा
हो
यति कलर गरिदिँदा नि कति राम्रो देखेको यो रुखहरूलाई। फुटबल ग्राउन्ड जस्तो छ।
बाबा यता नजानु अरे, यता नजानु अरे, सिधै उँभो जानु अरे।
हो। ए नानी मजाले पक्रिनु।
बाबा के गर्नु?
आइपुग्न लाग्यो। हामी चौरण्डी गढी आइपुग्न लाग्यौँ।
मामुले भगवान्लाई प्रार्थना गरेको अनि होइन हामी लडिनौँ नि। म ज्ञानी हुन्छु अनि ज्ञानी भएर देखाउँछु हजुरलाई भनेको।
के भएर नलडेको त?
राम्रै छ है। के हो नि यस्तो बर्खाको समयमा म त हिलै हिलो होला भन्न थालेको।
धेरै दिन भयो नि त पानी नपरेको। विशाल गाडी
फेरि उत्रिनु पर्ने हो।
उत्रिहाल्छु नि।
बाजे ल
Wow green.
ड्राइभरको हालत पम्चर भइसक्यो होइन? ड्राइभरको मात्रै होइन, स्कुटरको नि पम्चर भयो क्या।
हालत पाउँछ है।
कस्तो लागिरहेछ त
बबाल लागिरहेछ।
चौदण्डी गढी नगरपालिका।
एडभेन्चर टुर भएर अब त आइपुग्नु लाग्यो।
मामु कस्तो जङ्गल जस्तो छ नि।
जङ्गलै त होइन नि यो,
जङ्गल होइन,
के हो त नि?
भयो।
जङ्गलमा त यत्रो रोड पो हुन्छ त, यत्रो रोड हुँदैन त, यत्रो रोड हुँदैन नि मामु, यत्रो रोड हुन्छ। यो जङ्गल होइन।
अनि यो गाउँ जाने रोड हो नि त, हो जङ्गल बाटो जाने।
किन लुगा लगाएको होला यसले है मामु? यसको चाकु धुवा उठ्छ।
ए
मामु उत्रेको उत्रै गर्नुभयो बाबु।
म हिँड्दा हिँड्दा लखतरान भइसकेँ।
अन्तर्राष्ट्रिय बेइज्जत नगर है।
किन लडिन्छ
अब त आइपुग्नु लाग्यो। तिमी चाहिँ हिँड्नु पऱ्यो है, छाता ओढेर हिँड्नु नि तिमी चाहिँ।
गाडी ड्राइभर फुट पैदल यात्री।
ड्राइभरको हालत यस्तो छ।
वाह,
त्यहाँ पहिरो खसेर अहिले उता लग्छ है, बगाएर लग्छ है।
तपाईँको प्यासेन्जर होइन त यो, होइन?
पहिरो खसेर बगाएर लग्छ नि यहाँ।
हँ,
यस्तो भइसकेको छ पहिरो।
तपाईँको प्यासेन्जर हो कि होइन?
हो, यस्तो डेन्जर छ नानी।
म चाहिँ तपाईँहरूको फोटोग्राफी तर फुट पैदल हिँडिरहेको छु नि त। फुट।
क्यामेराम्यान। अब हिँड्नै पर्ने अवस्था छ।
लु, म त हिँड्छु है।
म पनि हिँड्ने।
ओइ, ढिलो हुन्छ क्या तिमी?
प्लिज गौँ न।
अँ अँ माथि माथि टपमा हिँड्ने यहाँ ऊ।
बाबा।
त्यसो भए तिमी हिँड्दै जाऊ, म बाबासँग चढेर आउँछु। ढिलो हुन्छ कि नानी तिमीले?
ढिलो हुन्छ क्या, आऊ न।
पानी नखाने साँच्चै? पानी पानी पानी।
पानी खाने?
नखाने।
ल खाऊ न त पानी, बसेर खाँदा पनि हुन्छ नि।
म पनि खाने।
ड्राइभरले प्यासेन्जरले पानी खुवाउँदै गरेको होइन?
धेरै खानु है, गर्मी छ।
दिनु।
ल त, प्यासेन्जर त खत्रै परेछ त। के भन्न चाहनुहुन्छ यस्तो प्यासेन्जरलाई?
अझै खाने भयो? मच्छर खाजा जे होला चाहिन्छ कोका कोला भने जस्तो।
चाहिन्छ मन्त्रीको यिनीहरूको पानी।
जता गए पनि पानी चाहिन्छ हामीलाई।
मामा, भगवान्को मूर्ति लिएर आउँछ।
अच्छा।
ए, होइन रहेछ।
पानी खाऊ। अब अलिकति छ, थोरै बाँकी। हामी पहिले पहिले हिँडेरै आएको हो उहाँदेखि।
मेरो पछाडि भिजेको छैन?
अँ, गर्मीले भिजिएछ त।
मामु, हिलो।
छाता ओढ्नु नि।
हातले पुछ्छु। मामु, गाडी आयो।
गाडी अटिहाल्छ नि त यहाँ।
पुछ्छु, मेरो जुत्तामा हिलो लाग्यो।
के हो?
पहाड।
ए।
अगाडि हिँड बेबी।
हस्, मैले कस्तो कन्डोमा पर्यो पेन्टु नै।
अगाडि हिँड।
हिँड्दैछु। मामु, छिटो आउनु है, गाडी आउँछ। मौरी पनि रहेछ।
कहाँ हिँडेको अरे नानी तिमी?
चौदण्डी गढी।
बाबा वेट गर्नु, कुद, रन।
मामु, होइन, यस्तै बाटो आयो भने म फेरि हिँड्छु ल।
रन गर न, रन। सेमिन्सा।
हजुर।
चौदण्डी गढीको बाटो कस्तो रहेछ?
डेन्जर।
डेन्जर माने खतरा। किन झिक्नु भएको फेरि?
फेरि यो यताको चाहिँ मिठो ल्याउँछ त होला भनेर।
बाबा, कतिखेर आइपुग्छ अब?
अब आइपुग्यौँ लाग्यो। अब शीतल भएन त?
चढ्नु म?
चढ।
उत्रिन्छु। मेरो दिन सकियो हेर।
तिम्रो दिन सकियो। हामी चौडण्डीमा आइपुग्यौँ, चौडण्डी डाँडामा। बाटो चाहिँ एकदम अप्ठ्यारो छ है। स्कुटरमा चाहिँ मरेर आइयो। पानी पर्दैछ, सुरु गर्दैछ पानी पर्नु। पुन्टु।
घमौरो फुटाउँदैछु।
पुन्टु।
हजुर।
कस्तो लागिरहेछ चौडण्डी गढीमा आएर? कस्तो?
राम्रो।
रमाइलो लाग्यो?
म त घमौरो फुटाउँदैछु।
मन पर्यो पुन्टु?
मन परेन।
चौडण्डी गढी कस्तो लाग्यो?
मामु, म त घमौरो फुटाउँछु।
पानी चाहिँ सिमसिम आइरहेको छ नि यहाँ। दरबारमा आइपुग्नु लाग्यो हामी अब। हाम्रो डेस्टिनेसनमा आइपुग्नु लाग्यो।
के जोडी वाटरफल भनेको र? होइन नि यो त। कहाँ चाहिँ अब आउँदैछौँ हामीले। हामी कता आएको हो?
अलिक उता छ होला नि त अनि।
फाइनल्ली चौरण्डीगढी दरबार आइयो स्कुटरमा। यहाँ स्वास्थ्य चौकी रहेछ चौरण्डीगढी दरबार। यस्तो छ। अब हामी पसलमा पानी खान जान्छौँ अनि खानेकुराहरू खाएर यहाँ दरबारभित्र पस्छौँ। कस्तो लागिरहेछ पोन्टो? कस्तो लागिरहेछ पोन्टोलाई? ले जाउँ।
घाम पनि लाग्यो, पानी पनि पर्यो।
अब स्यालको बिहे हुन्छ। कसरी घाम पानी घाम पानी स्यालको बिहे भयो भनेर पहिलो त भनेको।
लेक भन्छ होइन यस्तो अग्लो ठाउँलाई? लेकमा यस्तै हो।
लेकतिर यस्तै हुन्छ हौ, के भन्छ यो पानी छ पानी।
पानी पर्छ एकछिन, एकछिनमा हराउँछ, एकछिनमा पर्छ, एकछिनमा हराउँछ, यस्तै हो। अब हामी चटपटे खाने भनेर पर्खिरहेको छौँ। पानी सानी खाइयो।
कस्तो हुन्छ चौदन्ती गढीको चटपटे।
चौरण्डीगढीको चटपटे कस्तो हुँदो रहेछ खाइदिउँ त।
तर
फाइनल्ली हाम्रो चटपटे पनि आयो।
चौदन्ती गढीको होइन।
कुकुरले खाला है, कुकुरले खाला है।
मिठो छ।
चौरण्डीगढी दरबारबाट तल देखिएको दृश्यहरू। गणेश मन्दिर। धेरै समयदेखि म आउनु खोजेको ठाउँमा आउनु पाउँदा मजा आयो। यो हो नि त स्वर्गीय आनन्द भनेको। नेपालको झन्डा फहराइरहेको छ।
नगर नगर लड्छ। पहिलेको भन्दा त धेरै उ भएछ नि त नि। पहिले कहाँ यस्तो थियो त नि?
धेरै राम्रो भएछ है।
यो अम्लिसोहरू थिएन।
कस्तो लागिरहेछ नानीलाई?
राम्रो।
शीतल छ नि?
हजुर।
आउनु आउनु पुन्टु, यहाँ पक्रिन्छु तपाईँलाई म। नानीको कुरो लागेछ।
म आफै जान।
आफै झर्ने ल। धेरै वर्षपछि चौरण्डीगढी दरबार आइयो।
हिँड्दा हिँड्दा थाकिरहेको थियो। बिहानै खिचाएर दिनभरि यसो शीतलमा बस्नु पाए पो मजा आउँछ।
लड्छ है, लड्छ है।
आज आउने बित्तिकै फर्किनु त मजै हुँदैन नि।
एकछिन बसेर जाउँ न, आधी घन्टा। क्या मजा हो, दामी मजा आइरहेछ।
अब यस्तोमा दिनभरि बस्नु पाए पो मजा आउँछ त।
यो हो नि त सूर्य आनन्द भनेको। स्वर्ग भनेको यो हो, पृथ्वीको स्वर्ग।
चोरनीगढी दरबार, हाम्रो प्यारो चोरनीगढी दरबार। हाम्रो घर यता छ तलतिर। कहाँ छ लु हाम्रो घर? पत्ता लगाऊ लु।
के थाहा त अब।
कहाँ छ लु पत्ता लगाऊ।
होइन, यस्तो बसेको रहेछ है तलतिर त।
त्रियुगा नदी नि त्यो लामो।
हो र, यो लामो खोला।
कुन त कुन खोला त? पानी पर्ला जस्तो छ नि फेरि।
त्यहाँदेखि चाहिँ त नआउने भन्दै थियो, फेरि यसो सोच्यो होला अनि यो दुईजनालाई मात्रै म कहाँ जानु दिन्छु र भनेर होला नि।
रमाइलो लाग्यो पुन्टु?
रमाइलो है बाबा, रमाइलो।
रमाइलो है बाबा, रमाइलो। बोल्दा बोल्दा भक्क भएछ। कताबाट पुगेको फेरि त्यहाँ?
यो चाहिँ मिर्गाको बाटो कहाँ झर्ने बाटो होला नि त।
लु
यहाँ पछाडि हेर्नु न।
नानी त्यसले चिलाउँछ हौ, नगर न।
टावरमा जानुपर्छ लु, भ्याउँदैन अब छिटो। आमा कस्तो राम्रो देखेँ क्या,
फेरि आकाश हेर्नु न कति खुलेको अन्त नि, बादल खुलेको छ नि त होइन,
बादल क्या कस्तो राम्रो खेलेको, बादल पनि कस्तो राम्रो खेलेको।
बादल खुलेको पो छ।
खुलिरहेको छ। कस्तो लागिरहेछ तिमी?
मलाई त यहीँ अझै 2-4 दिन बसौँ जस्तो लागिरहेछ। काठमाडौँ जाने बेलामा चाहिँ झर्नु पनि लागिरहेछ।
के गर्नु, जानै पर्छ होइन, गर्नै पर्यो, के गर्नु, बाध्यता छ।
जानै पर्यो। हामी तिनजनालाई मात्रै आनन्द मिलेर हुँदैन, अरू तिनजना हुनुहुन्छ घरमा परिवार, छजना चाहिँ पऱ्यौँ कि त्यो रमाइलो
ल हामी अब यहाँबाट निस्क्यौँ।
बेबी आऊ,
साह्रै मजाको ठाउँ रहेछ, दामी।
सेमी आऊ है, हामी त गएको।
धेरै वर्ष अगाडि आएको थिएँ, सानोमा स्कुलमा पढ्दाखेरि ग्रुपमा आएको थिएँ साथीहरूसँग। ल पुन्टो आऊ छिटो जाउँ,
उता फेरि ऊ परको भ्यू टावरमा
भ्याउँदैन फेरि।
कहाँ?
ऊ त्यहाँ परको भ्यू टावरमा जानुपर्छ, भ्याउँदैन।
कहाँ मैले त देखिनँ त।
छिटो छिटो, 4:30 भइसक्यो, छिटो जाउँ।
सबैभन्दा टाढो।
12:30 बजे हिँडेर आएको त, अनि फेरि घरै गएर सुत्ने बेला त उस्तै हो नि त। अहिले गाह्रो छ।
अहिले मजा आएर के गर्नु। पुन्टो बिस्तारै हिँड, लडिन्छ। यहाँ ढोग्यौ गणेशलाई?
यो पहिले यो गेट पनि थिएन।
थिएन नि हाम्रो पालोमा केही थिएन।
म 5 वर्ष 6 वर्ष कि झन्डै 7-6 वर्ष।
मार्बलहरू के सही के हालेको थियो कि थिएन। खोला पुन्टो, खोला खोला, ढिलो हुन्छ, छिटो गर। माथि माथि।
दिमाग चाहिँ चल्छ पो त्यसको नि। कपाल बाँध्ने कि त्यतिकै जाने?
त्यतिकै जाने।
ए ल फाइनल्ली हामी भ्यू टावरमा आइसक्यौँ।
कोही छैन नि त।
माथि दुईजना देख्ने
झर्नु पुन्टो।
मामाहरूको सल झऱ्यो।
ल हराउँदैन होला नि भोलि। के हराउँछ त?
हाम्रो घोडा यही हो।
बिचरा दुःख गरेर ल्यायो मरेर। फाइनल्ली भेट भयो गाइज भने जस्तो भयो त।
लु खिच्नुहोस्।
जाउँ
पानी खाने।
पानी माथि खानुपर्छ ल। वाउ कति शीतल है, कति मजा आयो। क्या क्या मजा आयो, दामी। लडिन्छ है पुन्टु, त्यहाँबाट पनि आउने बाटो रहेछ नि त। क्या गजबको सिनेमा। त्यहाँ दरबार त्यहाँ छ, चाहिँ भ्यू टावर। चढ चढ।
उपा उपा उपा।
बादल लागेको कस्तो राम्रो है।
हाम्रो शान्ति
क्या शीतल हो। नेपालको झन्डा फहरिरहेको छ। ल नानीको कुरो आमा कस्तो लागिरहेछ तिमीलाई
मलाई रमाइलो लागिरहेछ नि यस्तो शीतलमा।
आज? धेरै खुसी लागिरहेछ। बादल फेरि यस्तै मजाको लागिरहेछ होइन। अब जाने, अब हामी हिँडेको घरतिर। अब रात पर्न लाग्यो, भ्याउँदैन फेरि हामीलाई। 5 बजिसक्यो नै।
सुन्नु।
ल जाउँ अब हामी।
हजुर कहाँ कुदेर आउने, असिन पसिन भएर आउँदैछ।
हामी फरर हुने।
किन
आऊ जाउँ।
क्यानी
पुन्टुडोङ जाउँ।
पानी खानु के?
पानी खाने देऊ नि त। तिर्खा लाग्यो?
देऊ बेबी,
सकियो? ल तल खानुपर्छ अब।
खानु हुँदैन।
नफाल्नु ल, फोहोर हुन्छ। यहाँ फेरि अहिले कराउँछ, जरिवाना गर्ला। जाउँ अगाडि हिँड्ने। ल ल जानु। अनुहार डढेर कालो फोरम जस्तो भइसक्यो होला मेरो।
कहाँ उफ्रेको यो मान्छे?
खुट्टा भाँच्छ होला नानीले।
कसरी यो गोटाको चाहिँ दिनुहुन्छ?
चौरण्डीगढीको टुप्पोमा काँक्रा किन्दैछौँ, यहाँको लोकल काँक्रा।
मसिनै हो नि अब त्यतिकै त।
साह्रै राम्रो ठाउँ छ यहाँ। इस्कुसको मुन्टा पनि आयो।
मम्मी हेर्नु न,
च्याट्टसँगले अर्ग्यानिक तरकारी।
मामु मलाई त्यो दिनु न एकचोटि, त्यो
के हुँदैन।
दिनु न के।
बिजोग रमाइलो पो छ है, पेट्रोल सकिएर होइन।
चाड
चाकको चुस्रो।
टिमटुममा राखेर हामी हिँडिरहेछौँ यसरी। कता रमाइलो छ हावा खानु गएको, पेट्रोलले हावा खाइहाल्नु।
यो स्कुटर पनि पुगेर आइयो होइन।
तर स्कुटरको लागि चाहिँ सोचनीय थियो, हामी त्यही पनि पार गरेर आइसक्यौँ, आउँदैछौँ अब आफू पनि। के भयो?
चाक दुखो, चाकको चुसो हुन्छ।
वीरेन्द्र चोक आइपुग्यो, के भएर यता फर्केर भन्नु भन्नु।
चुसो चुसो त चुसो सिधा हुन्छ नि।
चौदण्डी गढीमा रमाइलो कि यहाँ?
चौदण्डी गढीमा रमाइलो। ऊ त्यहाँ गएर आएको उता देखाउनु। बत्ती बलिरहेको छ नि, देखिँदो रहेछ नि यहाँ त।
त्यो टुप्पाको नि।
देखिँदो रहेछ यहाँबाट त। अलिक बलिरहेको छ, त्यहाँबाट आइपुगेको हामी होइन।
सेमी माथि रमाइलो कि यहाँ रमाइलो?
माथि। कुकु कुकु
चौदण्डी गढीको चिसो हावा खाएर बर्के डाँडाको तातो हावा खान आइपुग्यौँ फेरि।
घर पुग्न लाग्यौँ होइन।
घर पुग्न लाग्यौँ, त्यही भएर
अब आजको लागि यो भ्लग यतिमै अन्त गर्न चाहन्छौँ होइन। यस्तै यस्तै भिडियो हेर्नको लागि लाइक, सब्सक्राइब, कमेन्ट, सेयर गरिदिनु होला
सेयर गरिदिनु होला हाम्रो च्यानललाई।
च्यानललाई।
भन्नाले हाम्रो च्यानल होइन, मेरो च्यानल होइन, नवदेव ठुकुरजीको।
च्यानल। अब फेरि अर्को भिडियोमा भेट्ने बाचा गर्दै, अर्को भिडियोमा फेरि भेट्ने बाचा गर्दै अहिलेको लागि बिदा हुन चाहन्छु।
बाई बाई,
शुभरात्रि, बाई बाई।